Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर 17 कस्ट रिडक्सन है। यो चाहिँ थ्योरी च्याप्टर हो र यहाँबाट केही थ्योरी क्वेसनहरू तपाईँलाई सोध्न सक्छ। ओके, एकदम सानो च्याप्टर छ, एकदमै सानो च्याप्टर, तर यहाँबाट थ्योरी क्वेसन चाहिँ सोधिरहेको छ। ओके, सो हामीले त्यही थ्योरी क्वेसनहरू गर्छौँ आज चाहिँ। र नुमेरिकल च्याप्टर, नुमेरिकल क्वेसन भनेको यो च्याप्टरमा तपाईँको 2 मार्क्सको सोध्न सक्छ, त्योभन्दा बढी मार्क्सको सोध्दैन नुमेरिकल यदि सोध्यो भने पनि। ओके, सो हामीले थ्योरी क्वेसनहरू गर्छौँ आज चाहिँ हैन, र चाँडै पनि सकिहाल्छ, थोरै पनि छ, त्यति धेरै कन्सेप्ट पनि छैन यो च्याप्टरमा। ओके, एकदम सानो च्याप्टर छ है। सो सबसे सुरुमा हैन, यहाँ मैले तपाईँहरूलाई नोट्समा विथ सल्युसन नै दिएको छु। सो तपाईँहरूले चाहिँ त्यो नोट्स हेरे पुगिहाल्छ हैन, त्यो छुट्टै सल्युसन हेर्नु पर्दैन या आफैले लेख्नु पर्दैन, मैले विथ सल्युसन नै दिएको छु नोट्समा। ओके, सो यो च्याप्टरमा हामीले के नामैमा के छ त कस्ट रिडक्सन भनेर हैन, नाममै के छ त कस्ट रिडक्सन। कुनै पनि हैन, कुनै पनि कम्पनीको अब्जेक्टिभ मेन के हुन्छ त, कि त सबसे कम कस्ट लाग्नु पर्यो हैन, हाम्रो प्रोडक्टको कस्ट एकदम कम से कम लाग्नु पर्यो, हो कि होइन? एउटा हुन्छ कस्ट रिडक्सन, एउटा हुन्छ कस्ट कन्ट्रोल। त्यसैको त्यही दुईटाको बारेमा धेरै जसो आज हामीले कुरा गर्छौँ है। एउटा हुन्छ cost reduction, okay, cost reduction है, र अर्को हुन्छ कस्ट कन्ट्रोल। तपाईँहरूलाई केही डिफ्रेन्स लाग्छ यो दुवैमा, कस्ट कन्ट्रोल र कस्ट रिडक्सनमा? कस्ट कन्ट्रोल र कस्ट रिडक्सनमा केही डिफ्रेन्स लाग्छ? सबैजनाले भन्नुहोस् त, कस्ट कन्ट्रोल र कस्ट रिडक्सनमा केही डिफ्रेन्स लाग्छ तपाईँहरूलाई? केही डिफ्रेन्स छ जस्तो लाग्छ कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोलमा? केही डिफ्रेन्स छ जस्तो लाग्छ? सबैजनाले एकचोटि भन्नुहोस्, ट्राई गर्नुहोस्। कमन, छिटो छिटो सबैजनाले भन्नुहोस् न यार। ल, कस्ट रिडक्सनको बारेमा भन्नुहोस्। कस्ट रिडक्सन भनेको के होला? यसो नाममै त थाहा छ नि होइन, नाममै धेरै कुराहरू हुन्छ। सो कस्ट रिडक्सन भनेको के होला? कस्ट रिडक्सन भनेको, ओके, यहाँ हेर्नुहोस् है, कस्ट रिडक्सन भनेको के हो भनेपछि हामीले आफ्नो कुनै पनि प्रडक्ट या सर्भिस प्रोभाइड गरिरहेको छौँ भने हाम्रो कस्ट चाहिँ रिड्युस हुनु पर्यो, कमसे कम कस्ट हुनु पर्यो होइन। जेनरली कम्पनीहरूले के गर्छ, अब कम भोल्युम छ होइन, सेल्स धेरै भइरहेको छैन। जस्तै इक्जाम्पलको लागि अब हामी अब एजुकेसन बिजनेसमा छौँ भनेपछि एजुकेसन बिजनेसको कुरा गरौँ होइन, अलिक बढी मजाले बुझ्नुहुन्छ। सो जस्तै इक्जाम्पलको लागि अब कुनै पनि कलेजले होइन, कुनै पनि कलेजले या कुनै पनि ट्युसन सेन्टरहरूले नै होइन, यदि बढी स्टुडेन्ट तान्नु छ, जस्तै अब ठिक्कको कस्ट चलिरहेको छ, स्टुडेन्ट पनि ठिक्कको छ, अब कलेजहरूले सोध्छ कि होइन यार यति स्टुडेन्टले पुगेन, हामीले चाहिँ अब एडभर्टाइज धेरै गर्नुपर्छ होइन, आफ्नो नम्बर अफ स्टुडेन्टको भल्युम बढाउनुपर्छ। सो एडभर्टाइज गर्छ, नम्बर अफ स्टुडेन्टको भल्युम बढाउँछ। जेनरली चाहिँ कस्तो हुन्छ, एडभर्टाइज गर्छ, नम्बर अफ स्टुडेन्टको भल्युम त बढ्छ, एडभर्टाइज चारैतिर गएर पुरै नेपालभरि एडभर्टाइज गर्यो होइन, हाम्रो कलेज यस्तो छ, हाम्रो कलेजमा टपरहरू पढ्दैछ भनेर। सो एडभर्टाइज गर्यो गर्यो गर्यो, त्यसपछि स्टुडेन्टहरू पनि आउँछ, भल्युम बढ्छ। अब फेरि नेक्स्ट टाइम के सोध्छ कलेजहरूले, ओहो यार लास्ट टाइम त धेरै कस्ट भइसकेको रहेछ यार होइन, योपालि त कस्ट घटाउनु पर्छ, एडभर्टाइजमेन्टको कस्टहरू घटाउनुहोस् यताउता, फेरि भल्युम कम भइहाल्यो। कस्ट त्यो एडभर्टाइज कम गर्यो होइन, कस्ट कम गर्यो कि फेरि भल्युम कम भइहाल्छ। फेरि नेक्स्ट टाइम के भन्छ, ओहो यार फेरि भल्युम कम भएछ, अब फेरि एडभर्टाइज गर्नु। सो यो प्रोसेस चाहिँ चल्दै रहन्छ। ओके, सो कस्ट रिडक्सन भनेको के हो भनेपछि होइन, यस्तोमा यही एउटै कुरामा कस्ट रिडक्सन पनि बुझिन्छ, कस्ट कन्ट्रोल पनि बुझिन्छ। कस्ट रिडक्सन भनेको कुनै पनि सामान तपाईँले बनाइराख्नु भएको छ या कुनै पनि सर्भिस तपाईँले प्रोभाइड गरिराख्नु भएको छ भने कस्ट घटाउने होइन, त्यो सामान हामीले जुन कस्ट अफ गुड्स सोल्ड छ नि होइन, जस्तै कुनै पनि सामान बेचिरहेको छौँ त्यसको त एउटा कस्ट हामीलाई पर्छ। सो त्यो कस्ट कसरी घट्न सक्छ त, त्यो एउटा एक वान टाइम प्रोसेस हो है। हरेक टाइम एकै वर्षमा 3-4 चोटि या 5-6 चोटि त्यो कुनै पनि प्रोसेस हुँदैन। कस्ट रिडक्सन भनेको वान टाइम प्रोसेस हो। एकचोटि हामीले भन्छौँ कि ल यहाँबाट यो मेटेरियल किन्नुपर्छ होइन, यो ठ्याक्कै यो टाइममा चाहिँ अर्डर मगाउनुपर्छ कि हाम्रो गोडामको कस्ट पनि कम होस् र यता स्टोरेज कस्ट पनि कम होस्, अर्डरिङ कस्ट पनि कम होस्, ठ्याक्कै इकोनोमिक अर्डर क्वान्टिटी हामीले पढेको हो नि त होइन, इकोनोमिक अर्डर क्वान्टिटी पढेको। सो त्यो अनुसार चाहिँ हामीले ठ्याक्क म्यानेज गर्नु पर्यो। ठ्याक्कै यहाँ गोडाममा सक्यो भने हामीले मगाउने भन्नाले एक हप्ता अगाडि मगाउने, त्यसपछि आउँदा आउँदै गर्छ यहाँ सामान पनि आइहाल्छ, त्यसपछि हाम्रो कस्ट कम पनि कम पर्छ, गोडामको कस्ट पनि कम पर्छ, उता अर्डरिङ कस्ट पनि कम पर्ला, एभरेजमा सबै कस्टहरू कम पर्ला। सो यो भनेको एउटा टेक्निक हो कि वान टाइम टेक्निक हो, जुन कि एकचोटि लगायो भने घरिघरि त्यही युज गर्ने हो कि यसलाई चाहिँ घरिघरि चेन्ज गर्न मिल्दैन। त्यस्तो हो कस्ट रिडक्सन भनेको। क्वालिटीमा चेन्ज हुन भएन, जुन सामान हामीले प्रोभाइड गरेको छौँ त्यो सामानको क्वालिटीमा चेन्ज हुन भएन। चेन्ज हुन भएन भन्नाले बेटर हुन सक्यो, नराम्रो चाहिँ हुन सकेन, होइन? ओके, जस्तै कि अब हामीले पढाइरहेको छौँ, सो हाम्रो चाहिँ अब कस्ट रिड्युस गर्नु पर्यो भनेर सोचिरहेको छौँ भनेपछि ए होइन यार, अब चाहिँ यो 5-5 मिनट गरेर पढाउनु पर्यो भनेर चाहिँ होइन कस्ट रिड्युस गर्छौँ। अब नम्बर अफ क्लासेस चाहिँ हामीले बढाइदिन्छौँ, 5-5 मिनट सबै क्लासहरूलाई पढाउँछौँ भनेर त पुरै क्वालिटी नै गयो नि त, 5 मिनटमा के बुझिन्छ, होइन? सो त्यही भएर चाहिँ या कुनै पनि प्रडक्ट तपाईँ जस्तै एप्पलले आइफोन बनाइरहेको छ, तिनीहरूले चाहिँ मेन त अब तिनीहरूको क्वालिटी हो नि त। अब भोलिको दिनमा एउटै आइफोन तपाईँले किन्यो भने तपाईँको 4-5 वर्ष केही पनि प्रब्लमै आउँदैन, होइन? जेनरली चाहिँ 4-5 वर्ष कुनै पनि प्रब्लम आउँदैन, होइन? या आइफोन मात्र होइन कि त्यो म्याकबुक या आइप्याड, त्यो एप्पलको कुनै पनि प्रडक्ट किन्यो भने तपाईँले एकचोटि किन्यो भने चाहिँ धेरै लङ पिरियडसम्म कुनै पनि समस्या आउँदैन। सो तिनीहरूको क्वालिटी छ बेस्ट भनेको, होइन? सो त्यही भएर महँगो छ, होइन? अब भोलिको दिनमा होइन हाम्रो कस्ट रिड्युस गर्नु पर्यो भनेपछि त्यो क्वालिटीमा कम्प्रोमाइज गरेर आइफोनमा अब ल एक एक वर्षमै बिग्रिने गरी बनाइदियो भने त त्यसो कसैले पनि किन्दैन, होइन? सो एप्पल प्रडक्ट किन किन्छ धेरै जसोले चाहिँ, होइन, जसले युज गरेको छ तिनीहरूलाई थाहा हुन्छ। सो एकचोटि किन्यो भने चाहिँ 3-4 वर्षको लागि चाहिँ त्यो सामानमा चाहिँ पैसा लगाउन हुँदैन भने अब कतिजना छन् हरेक वर्ष चेन्ज गर्नु पर्यो, होइन? नयाँ नयाँ आयो हरेक वर्ष चेन्ज गर्यो, ओके। सो त्यस्तो पनि छ। तर मेन कस्ट रिडक्सन भनेको यस्तो हामीले कस्ट रिड्युस गर्ने यस्तो सिस्टम ल्याउने कि हाम्रो क्वालिटीमा चेन्ज हुन भएन, सर्भिस प्रोभाइड गरेको छ त्यसमा क्वालिटी घट्न भएन, तर कस्ट चाहिँ रिड्युस हुन भयो, ओके, कस्ट चाहिँ रिड्युस हुनुभयो, यसलाई भन्छ कस्ट रिडक्सन। क्वालिटीमा चेन्ज छैन तर कस्ट रिड्युस भएको छ, ओके, त्यसलाई भन्छ कस्ट रिडक्सन। अब अर्को भनेको कस्ट कन्ट्रोल। यो कस्ट कन्ट्रोल भनेको नि तपाईँले बजेटेड अनुसार, होइन, जस्तै कुनै पनि बजेटेड बनाएको छौँ, सबै चिजको त अस्ति पनि हामीले बजेट पढेको हो नि त। सो कुनै पनि चिजको हामीले बजेटेड बनाएको छौँ, ल खर्च चाहिँ यो यो अनुसार, बजेटेड भनेको के हो त, प्लानिङ हो, होइन? कुनै पनि चिज हामीले प्लानिङ गरेको हुन्छौँ, ल यो यो अनुसार हामीले खर्च गर्नुपर्छ भनेर। सो कस्ट कन्ट्रोल भनेको त्यही बजेटेड अनुसारको कस्ट हुनुपर्छ कि, होइन? कहिलेकाहीँ अब जस्तै इक्जाम्पलको लागि तपाईँले बजेटेड कस्ट बनाउनु भयो, 1 लाखको कस्ट हाम्रो सर्वे त्यो प्रडक्ट बनाउन लाग्छ, तर तपाईँको एक्चुअल कस्ट भइदियो 1,20,000। सो के कारणले भयो, 20,000 कसरी बढ्यो, होइन? कन्ट्रोल भएन, हाम्रो बजेटेडमा त सबै हिसाब गरेर 1 लाखको मात्र भइरहेको थियो। सो त्यसपछि चाहिँ ठ्याक्क चेक गर्छ कि, होइन, कहाँ एडभर्स भयो त, होइन, 20,000 बढी कहाँ लाग्यो त, किन लाग्यो त, कारण, होइन? सो त्योहरू, सो त्यो भनेको बजेटेडसँग कम्पेयर गरेर एक्चुअल कस्टलाई गर्नु भनेको त्यो हो कस्ट कन्ट्रोल। कम्पेरिजन गरेर र त्यही अनुसारको कस्ट हुनुपर्छ है भनेको कस्ट कन्ट्रोल हो। र कस्ट रिडक्सन भनेको चाहिँ कम्पेयर नगरेर एकैचोटि एउटा सिस्टम ल्याउने कि जसले गर्दा चाहिँ हाम्रो कस्ट कम हुन्छ, होइन, त्यसलाई भन्छ। तर क्वालिटीमा चाहिँ डिफ्रेन्स हुन भएन। र मेटेरियलको कस्ट कतै बेटर ठाउँबाट ल्याउने, होइन, या एकैचोटि ह्युज अमाउन्टमा प्रोडक्सन गर्ने, या सस्तो ठाउँबाट एकैचोटि धेरै मगायो भने चाहिँ र मेटेरियल सस्तो पर्न सक्छ, या सस्तो लेबरहरू मगाउन सक्छ, तर क्वालिटी सेम हुनु पर्यो, ओके, प्रडक्टको क्वालिटी सेम हुनु पर्यो, तपाईँले जसरी पनि कस्ट रिड्युस गर्नुहोस् भनेर त्यही कुराहरू हामीले पढ्नेछौँ, ओके। सो यहाँ हेर्नुहोस् 2017 9मा आएको छ, यो 10 मार्क्सको क्वेसन आएको छ, ओके, मिठो क्वेसन छ यो पनि है। Cost reduction will be helpful in meeting competition effectively, होइन, कस्ट के अरे cost reduction will be helpful in meeting competition effectively comment भनेर भनेको छ। एउटा मेन मेन पोइन्ट म अन्डरलाइन गरिदिन्छु, तपाईँहरूले त्यति पनि हेऱ्यो भने चाहिँ एकदम मजाले बुझिहाल्नुहुन्छ, okay. So main main point हेर्नुहोस् है, ठ्याक्क सबै पोइन्टमा पढिरहेको छु तर अन्डरलाइन चाहिँ मेन मेन पोइन्ट गरिदिन्छु है। Cost reduction will be helpful in meeting competition effectively, यसलाई कमेन्ट गर्न भनेको के कस्ट रिडक्सनले चाहिँ कम्पिटिसनमा हेल्पफुल हुन्छ त, होइन, कम्पिटिसनलाई हराउनको लागि हेल्पफुल हुन्छ त, अभियसली हेल्पफुल हुन्छ। यदि हाम्रो कस्ट कम लाग्यो, जस्तै कुनै पनि प्रडक्ट बनाउनुको लागि हाम्रो कस्ट कम लाग्यो भने हामीले के गर्न सक्छौँ त, सेलिङ प्राइस हामीले आफ्नो घटाउन सक्छौँ, हो कि होइन? र सेलिङ प्राइस घटायो भने चाहिँ, होइन, सेलिङ प्राइस घटायो भने अब नम्बर अफ त्यो कस्टमर बढ्न सक्छ, होइन, हो कि होइन? सो त्यस्तो हुन्छ। सो त्यही भएर कस्ट रिडक्सन रिफर्स टु, होइन, cost reduction refers to activities aimed of reducing cost of goods produced, होइन। हामीले के भन्यो मगर अघि, त्यो कस्ट अफ गुड्स होल्स, होइन, जुन गुड्स हामीले सेल गरिरहेको छौँ त्यसको चाहिँ कस्ट कम गर्ने, ओके। सो यहाँ हेर्नुहोस्, activities aimed of reducing cost of goods produced and service rendered, होइन, and service rendered, goods produce and service rendered, okay, without impairing their quality or function stability. भन्नाले क्वालिटीमा कुनै पनि त्यो घट्नु हुँदैन, होइन, विदाउट इम्पेयरिङ there quality, क्वालिटीमा तपाईँले डिक्रिज गर्नु हुँदैन। ओके, अरू त्यसको फङ्सनमा त्यो प्रडक्टको के के फङ्सन छ त्यसको डिक्रिज गर्नु हुँदैन, होइन? जस्तै इक्जाम्पलको लागि फोनको इक्जाम्पल लियो भने फोनको कस्ट कम गर्नु छ कुनै पनि कम्पनी, क्यामेरै हटाइदियो अरे, क्यामेराको कस्ट त लागेन नि त, सो फङ्सन त आएन नि त क्यामेराको। सो त्यही भएर न त क्वालिटीमा घट्नु पर्यो न त फङ्सनमा घट्नु पर्यो। ओके, सो त्यही भएर विदाउट इम्पेयरिङ, यो अर्को कलरले म त्यो गरिदिन्छु, यहाँ हेर्नुहोस्, without impairing their quality or function stability. Okay, बुझ्नुभयो होला। त्यसै cost reduction is done once, होइन? यहाँ हेर्नुहोस्, cost reduction is done once, okay है, is done once. Cost reduction भनेको वर्षमा या 2 वर्षमा यसरी एकचोटि एउटा सिस्टम बनाइदिन्छ कि है, घरिघरि त्यो नगर्नु परोस् भनेर। Okay, is done once and it may last for a longer period of time. एकचोटि बनाउने र त्यही कुरा चाहिँ अलि लङ्गर पिरियड टाइमसँग चल्नु पर्यो भनेर हुन्छ। ओके, सो त्यसपछि अगाडि हेरौँ। Cost reduction is the accomplishment of a permanent and real reduction, permanent and real reduction in per unit cost of goods manufactured, होइन? पर युनिट चाहिँ कस्ट, जस्तो पर युनिट पहिला कस्ट भनेको 5 रुपियाँ परिरहेको थियो नि, पर युनिट कस्ट भनेको अब 4 रुपियाँ बनाइदिने, होइन? जुन कस्ट हामी जुन प्रडक्ट हामीले म्यानुफ्याक्चर गरिरहेको छौँ। ओके, सो जुन a permanent and real reduction, real reduction हुनुपर्छ in per unit cost of goods sold manufacture without comprising the value, without comprising the value it is intended to deliver है। भ्यालुमा चाहिँ डिक्रिज हुन भएन, भ्यालु भनेको क्वालिटीमा डिक्रिज हुन भएन। It involves implementing strategies, involves implementing strategies to cut cost without sacrificing the quality है। ओके, क्वालिटीमा त्यसै कुनै पनि सेक्रिफाइस हुनै भएन कि। Okay, of the product or service offered and allows a business to increase profit by lowering expenses है। ओके, एक्सपेन्स लोवर गरेर चाहिँ प्रफिट इन्क्रिज गर्छ, which helps in meeting competition effectively. Okay, त्यसपछि cost reduction is important for following reasons. के के को लागि इम्पोर्टेन्ट छ त? It helps to enhance management performance, होइन, enhance management performance or efficiency. त्यसो it helps to know the nature of cost, it helps to reduce the cost of operation of the organization, होइन? अर्गनाइजेसनको कस्ट रिड्युस गर्छ, नेचर अफ कस्ट के के हो थाहा पाउन सकिन्छ, होइन? कहाँ कहाँ कस्ट लागिरहेको छ, के के नेचर छ, त्योहरू सब थाहा पाउन सकिन्छ, होइन? म्यानेजमेन्टको पर्फर्मेन्स इम्प्रुभ गर्न सकिन्छ। It helps to set competitive price of product or service. अघि हामीले कुरा गऱ्यौँ, होइन? यदि हाम्रो कस्ट कम भयो भने हामीले सेलिङ प्राइस त हल्का कम गर्न सक्छौँ नि त कम्पिटिसन भन्दा। सो त्यसले गर्दाखेरि हाम्रो प्रडक्ट अलि बढी बिक्छ, होइन? सो त्यही भएर set competitive price of product or service. It helps to increase market shares in the industry. यदि हाम्रो कम्पिटिसनभन्दा कम प्राइस छ र प्रडक्ट हाम्रो बढी बढिरहेको छ भने मार्केट सेयर पनि बढिहाल्छ, त्यो कुरा हो। It helps to increase profit or return. It helps to enjoy, होइन, प्रफिट पनि बढिहाल्छ। यदि हाम्रो प्रडक्ट धेरै बिकेको छ भने, नम्बर अफ प्रडक्ट धेरै बिकेको छ भने त प्रफिट पनि बढ्छ नि त, होइन? सो त्यसो it helps to enjoy competitive advantage over competition, ठिक छ। त्यसपछि अर्को क्वेसन हेरौँ, what do you mean by cost reduction? अब कस्ट रिडक्सन फेरि त्यही कुरा सोधेको छ, होइन? अघि भर्खरै हामीले गरेको। Also explain the tools and techniques of cost reduction. Tools and techniques of cost reduction पनि सोधेको छ, होइन? यो कस्ट रिडक्सन भनेको अघि जे पढेको त्यही लेखिदिनु होला। ओके, त्यही कुराहरू नै छ यसमा। ओके है। त्यसपछि tools and techniques of cost reduction, के के टुल्स एन्ड टेक्निक्सहरू हुनसक्छ त? सबसे इजी इजी कुराहरू हेरौँ है। यो नुमेरिकल च्याप्टर होइन, नुमेरिकल च्याप्टर होइन, थ्योरी च्याप्टर हो। ओके, थ्योरी च्याप्टर हो, थ्योरी क्वेसनहरू आउँछ यसबाट। कहिलेकाहीँ थ्योरी क्वेसन देखिन्छ, 10 मार्क्समा देखिन्छ कहिलेकाहीँ, न्युमेरिकल च्याप्टर होइन। ओके, यो लास्ट च्याप्टर हो, अघिल्लो च्याप्टर सकियो। यस, एउटा च्याप्टर बाँकी छ, न्युमेरिकल च्याप्टर, स्ट्यान्डर्ड कस्टिङ बाँकी छ। तपाईँ आउनुहुन्थेन, कहाँ गायब हुनुहुन्थ्यो घनश्यामजी, कहाँ गायब हुनुहुन्थ्यो? ओके, यहाँ हेर्नुहोस् है, various tools and techniques use for achieving cost reduction. र जो जो आउनुहुन्थेन कि क्लासको भिडियो हेर्नुहुन्थेन, क्लासको भिडियो हेर्नुहुन्थेन? ओके, नेट नचल्ने। ओके, ठिक छ, क्लासको भिडियो सबै एभाइलेबल छ, त्यहाँबाट हेर्नु होला हो है त। ओके, एउटा स्ट्यान्डर्ड कस्टिङ बाँकी छ न्युमेरिकल च्याप्टरमा, सो त्यो चाहिँ हाम्रो सन्डेबाट आउँछ है। त्यो पनि 3टा क्लासमा सकिन्छ स्ट्यान्डर्ड कस्टिङ। सो तपाईँको चाहिँ अब 3 दिनमा होइन, आज छोडेर 3 दिनमा चाहिँ एकाउन्ट्स पनि सकिन्छ। ओके, स्ट्यान्डर्ड कस्टिङमा यस 3-4 दिन लाग्ला होइन, 3 दिनमा सक्यो भने 3 दिन अथवा 4 दिन लगाउला होइन। ओके, तर सकेसम्म 3 दिनमा सकिहाल्छ है। ओके, ल स्टार्ट गरौँ है। सो यहाँ cost reduction, meaning of cost reduction हामीले माथि नै गरेको छौँ, त्यही कुरा गर्नु होला है। त्यसपछि Tools and techniques of cost reduction के के हुन्छ, हामीले जे जे च्याप्टरहरू पढेको छौँ नि त्यो सबै सम्झिनुहोस् त होइन। के के हुन सक्छ त टुल्स एन्ड टेक्निक्सहरू? यहाँ भ्यालु एनालाइसिस और भ्यालु इन्जिनियरिङ होइन। कुनै पनि अब एनालाइसिस गरेर चाहिँ कुन भ्यालु डिक्रिज न, त्यसपछि इकोनोमिक्स न्युमेरिकल हो सर 1 विक, त्यसपछि हेरौँला है। इकोनोमिक्स न्युमेरिकल भनेको अब हाम्रो अरू च्याप्टरहरू चल्दैछ, सो टाइम पायो भने म इकोनोमिक्सको गर्छु। ओके है, पहिला यो च्याप्टर गरौँ न, बिचमा डिस्टर्ब नगर्नुहोस् ल, बिचमा फेरि फ्लो नबिगार्नुहोस् के है, पछि कुरा गरौँला त्यो है त। यो ठ्याक्क च्याप्टर सकेपछि त्यसपछि कुरा गरौँला। ओके, यहाँ हेर्नुहोस् भ्यालु एनालाइसिस र भ्यालु इन्जिनियरिङ है। भ्यालु इन्जिनियरिङ गऱ्यो भने इन्जिनियरिङ यस्तो गर्ने कि कस्ट रिडक्सन भइहाल्छ, त्यो अनुसारको कस्ट रिड्युस भइहाल्छ। त्यसपछि वर्क स्टडी होइन, त्यो आफ्नो वर्कलाई स्टडी गर्ने, कहाँ कहाँ कस्टहरू घटाउन सकिन्छ, कहाँ कहाँ कुन कुन वर्कहरू बनेको नचाहिने वर्कहरू छ होइन, त्यो हटाउन सकिन्छ, त्यो पुरै काम हटाउन सकिन्छ भन्नाले नचाहिने कामहरू हटाउन सकिन्छ वर्क स्टडी गर्यो भने होइन। जब इभ्यालुएसन होइन, job evaluation and merit rating. Job evaluation भन्नाले र मेरिट रेटिङ भन्नाले जसले जब बेटर पर्फर्म गर्दैछ, चाँडो पर्फर्म गर्दैछ, त्यसलाई त्यो जबमा लगाउने हो कि जब इभ्यालुएट गर्ने, त्यसपछि जसले चाहिँ राम्रो जब पर्फर्म गर्दैछ र त्यो जब जुन जबको लागि सबसे बेटर छ त्यो जब त्यही ठाउँमा त्यो बेटर मान्छेलाई चाहिँ जब दिने होइन। त्यसरी गर्दाखेरि फास्ट काम पनि बढ्छ र कस्ट पनि घट्छ। ओके है। र त्यसपछि production planning and control, प्रोडक्सनको planning गर्ने र त्यसैमा चाहिँ केही वेस्टेज भइरहेछ कि भने त्यसमा पनि कन्ट्रोल गर्ने, त्यसले पनि हाम्रो कस्ट रिड्युस गर्छ। अर्गनाइजेसन मेथड स्टडी, अर्गनाइजेसनलाई स्टडी गर्ने र के के मेथड यो अर्गनाइजेसनले फलो गरिरहेको छ त्यो स्टडी गर्ने। धेरै कुरा हामीले एनालाइसिस गर्दा गर्दा हामीले के थाहा पाउँछौँ भनेपछि यार यो कुरा त चाहिएकै थिएन, यो किन इन्भल्भ भइरहेको छ होइन, यो नभए पनि भइहाल्थ्यो। ओके, सो त्यो कुराहरू। त्यसपछि अपरेसन एन्ड मेथड स्टडी होइन, अपरेसन कसरी अपरेट गर्दैछ, मेथडहरू के के छ त्यो स्टडी गर्यो भने त्यो पनि केही इम्प्लिमेन्ट गर्न सकिन्छ कि, यसमा बेटर केही कुरा लगाउन सकिन्छ कि या यो कुरा हटाउन सकिन्छ कि होइन, त्यसरी कस्ट रिडक्सन हुन्छ। रेसनलाइजेसन भयो, क्वालिटी कन्ट्रोल भयो होइन, क्वालिटीलाई चाहिँ कन्ट्रोल गर्यो भने चाहिँ ओके, सो त्यो पनि कस्ट रिडक्सन हुन्छ। Economic order quantity, economic order quantity भनेको यसरी हामीले कुनै पनि र मेटेरियल अर्डर गर्ने कि त्यसको अर्डरिङ प्राइस पनि कम होस् होइन, क्यारिङ कस्ट पनि कम होस्। ओके, त्यसरी यो च्याप्टर त हामीले पहिले पढेको इकोनोमिक अर्डर क्वान्टिटी। त्यसपछि use of better technology, better technology use गर्यो भने चाहिँ राम्रो हुन्छ नि त। जस्तै टेक्नोलोजी युज गर्यो भने ह्युम्यान को कस्टहरू कम भइहाल्छ होइन, र जसले फास्ट फास्ट पनि कामहरू गर्छ। ओके, सो त्यो कुरा जस्तै हामीले एकाउन्टिङ गर्दाखेरि कति मान्छेहरू हाल्नुपर्छ, तर त्यही कम्प्युटरमा हाल्यो भने एउटै कम्प्युटरले सबै गरिदिन्छ होइन। सो टेक्नोलोजी बेटर युज गर्यो भने कस्ट पनि कम भइहाल्छ। त्यसै मेकानिजम एन्ड अटोमेसन, स्ट्यान्डर्डाइजेसन होइन, so simplification, classification, codification, variety reduction, improvement in the design of the product, market research, inventory management and control. यही कुराहरू लेख्नु होला tools and techniques of cost reduction आयो भने चाहिँ। ओके, अर्को थ्योरी क्वेसन हेरौँ होइन, यो 2073मा आएको छ, तर यो इम्पोर्टेन्ट क्वेसन हो। कस्ट रिडक्सन र कस्ट कन्ट्रोलको डिफरेन्स भन्नुहोस् भनेर भनेको छ। Okay, what is the write the brief difference between cost reduction and cost control. Okay, cost reduction र कस्ट कन्ट्रोलको चाहिँ डिफरेन्स भन्नुहोस् भनेर भनेको छ। सो मिनिङ के के हो त? हामीले त्यही अघि कस्ट रिडक्सनको कुरा गरेको होइन। Cost reduction is a process which aims to lower the unit cost of a product manufactured or service rendered without affecting its quality. Okay, rendered without affecting its quality भन्नाले कस्ट रिड्युस गर्ने होइन, पर युनिट कस्ट रिड्युस गर्ने, तर क्वालिटीमा चाहिँ इफेक्ट हुन भएन। ओके, त्यसपछि कस्ट कन्ट्रोलमा cost control is a process in which, यहाँ हेर्नुहोस् है कस्ट कन्ट्रोलको बारेमा, cost control is a process in which we focus on controlling the total cost through competitive analysis है। कन्ट्रोल गर्ने है, रिड्युस नगर्ने, कन्ट्रोल गर्ने। बजेटेड रिपोर्ट हामीले बनाएको हुन्छौँ, त्यो अनुसार कस्ट यति यति हुनु पर्यो भनेर त्यो अनुसार चाहिँ यदि बढी कस्ट लागिरहेको छ नि कस्टलाई कन्ट्रोल गर्ने। ओके है, we focus on controlling the total cost, total कस्टमा focus गर्छौँ थ्रु कम्पिटेटिभ एनालाइसिस। ओके, त्यसै फेरि कस्ट रिडक्सनको अर्को कुरा हेरौँ है। पर्पज के हो त? Cost reduction is directed to explore the possibilities of producing goods or providing service at lower cost होइन। यहाँ मेन पर्पज के हो त? Producing goods or providing service at lower cost. Okay, main purpose. त्यसपछि यता कस्ट कन्ट्रोलको कुरा गर्यो भने cost control aims at maintaining the cost in accordance with the established target. Established target or standard भनेको के हो? बजेटेड होइन, बजेटेड जुन हामीले बनाएको हुन्छौँ होइन, जस्तै पर्चेज बजेट बनाएको हुन्छ, प्रोडक्सन बजेट बनाएको हुन्छ, त्यो अनुसार कस्ट म्याच हुनु पर्यो होइन, त्योभन्दा धेरै चाहिँ हुन भएन। ओके, कम भयो भने पनि फेरि त्यसमा क्वालिटी त घटाइदिएको छैन, होइन? त्यो कुराहरू पनि हेर्नुपर्छ फेरि। ओके, सो त्यसपछि 3 नम्बरमा प्रोसेस के के छ? It does not have any specific process. कुनै पनि स्पेसिफिक प्रोसेस छैन, स्पेसिफिक प्रोसेस कुनै पनि छैन कस्ट रिडक्सनको। Under it the ways of reduction in material, reduction in material, labour and other overheads are adopted, होइन? मेटेरियलको कस्ट कम लाग्न सक्छ कि फेरि लो क्वालिटीको मेटेरियल नल्याइदिने, कस्ट कम पर्छ भनेपछि, होइन? राम्रो ठाउँबाट ल्याउने, तर अब ह्युज क्वान्टिटीमा अर्डर गर्यो भने त कम मेटेरियल लाग्छ नि त, होइन? कम प्राइस लाग्छ, डिस्काउन्ट पाउँछ। सो त्यस्तो कुराहरू, होइन? लेबरमा कहीँ केही यो भर्खर अघि डिस्कसन गरेको, लेबरमा कस्ट कम भयो भने, ओभर हेडमा कम कस्ट भयो भने त्यो कुराहरू, होइन? त्यसपछि प्रोसेस अफ कस्ट कन्ट्रोलको प्रोसेस हेरौँ। The process under cost control comprises the fixation of standards, होइन? जे बजेटेडमा छ त्यही स्ट्यान्डर्डको मिट हुनुपर्छ। Okay, comparing the standard with the actual है। स्ट्यान्डर्ड भनेको के हो? बजेटेड हो। ओके, बजेटेडसँग एक्चुअल कम्पेयर गर्ने, होइन? र त्यही अनुसारको कस्ट मेन्टेन भइरहेको छ कि छैन। कस्ट कन्ट्रोल भनेको कस्ट मेन्टेनेन्स हो क्या मेन है, मेन्टेन गर्ने। तर कस्ट रिडक्सन भनेको कस्ट घटाउने है। Okay, taking corrective actions for any unfavourable deviation. Unfavourable deviation भनेको बजेटेडमा तपाईँको 1 लाखको कस्ट थियो, तर तपाईँको एक्चुअल 1,20,000 भइदियो। सो अनफेभरेबल 20,000 भनेको बढी भइदियो नि त, सो अनफेभरेबल भइदियो। ओके, सो त्यसमा चाहिँ करेक्टिभ एक्सन्स लिनु पर्यो, किन 20,000 बढी भइदियो बजेटेड भन्दा, होइन? ओके, बजेटेड पनि एकदम मार्केट रिसर्च गरेर बनाएको हुन्छ, यतिकै हावातालमा बजेटेड बनाएको हुँदैन। ओके, सबै कस्टको ध्यानहरू लिएर बनाएको हुन्छ, होइन? सबै कस्टको त्यति नै कस्ट पर्छ, यति युज हुन्छ भनेर त्यो अनुसार बनाएको हुन्छ। ओके है, सो एजम्सन के के छ त? Cost reduction assumes existence of concealed potential है। Cost reduction assumes existence of concealed potential saving in the standards or norms है। स्ट्यान्डर्ड्स अर नर्म्समा चाहिँ सेभिङ गर्नुपर्छ and therefore subject to constant challenge or improvement, र क्वालिटी त्यही अनुसार चाहिँ इम्प्रुभ पनि गर्नुपर्छ। ओके, र यता एजम्सन कस्ट कन्ट्रोलको एजम्सन के हो त? Cost control assumes the existence of certain standards, existence of certain standards, केही बजेटेड चाहिँ एक्जिस्ट भएको हुनुपर्छ or norms which are not challenge है। त्यो बजेटेड जुन रिपोर्ट छ त्यो चाहिँ च्यालेन्ज हुन भएन, होइन? त्यही अनुसारको नर्म चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ, होइन? यो नभने कि होइन बजेटेडमै त्यो लो कस्टहरू लिएको छ, कसरी हामीले स्ट्यान्डर्ड मिट गर्न सक्छौँ, त्यो होइन। ओके, त्यसपछि अप्रोच के के हुन्छ त? Cost reduction is a continuous process, continuous process छ and recognizes no condition as permanent है, नो कन्डिसन एज पर्मानेन्ट। त्यसपछि कस्ट कन्ट्रोल ल्याक्स डाइनामिक्स, होइन? Lacks dynamics since it aims to attain lowest possibility cost using existing circumstances. Okay, यही कुराहरू तपाईँले पढेर लेखिदियो भने भइहाल्छ, होइन? र त्यसपछि यता 72 को कुरा छ, होइन? 72मा कुन क्वेसन सोधेको छ? What do you mean by value ratio? Value ratio भनेको के हो थाहा छ? भ्यालु रेसियो भनेको price divided by total cost जति पर्छ, होइन? त्यही हो भ्यालु रेसियो भनेको। भ्यालु रेसियो भनेको तपाईँको कति टाइम्स बढी वर्थ छ। जस्तै इक्जाम्पलको लागि 100 रुपियाँ कुनै पनि सामानको कस्ट हाम्रो 100 रुपियाँ परेको छ र त्यो सामान हामीले बेचेसम्मको, होइन, सेलिङ सबै कस्ट लगाएर 100 रुपियाँ एउटा सामानको परेको छ हाम्रो लागि र त्यो सामान हामीले 200मा बेचेको छ भने भ्यालु कति भयो त? 2 टाइम्स भयो, होइन? किनकि 100 रुपियाँको सामान हामीले 200मा बेचिरहेको छौँ, भ्यालु कति भयो त त्यो सामानको? 2 टाइम्स भयो कि 100को सामान 200मा भनेपछि 200 डिभाइडेड बाई 100 भनेको 2 टाइम्स भ्यालु जो त्योमा बेचिरहेको छौँ। ओके, सो त्यही हो भ्यालु अफ प्रोडक्ट भने सिम्पल वेमा बुझ्दाखेरि है। So how is it calculated, explain with a suitable example भनेर भनेको छ। So in general value is the amount of utility possessed by a product है, amount of utility possessed by a product. In other words, it is the satisfaction that the purchaser user of any product expects from exchange, होइन? ओके, the satisfaction कति पायो त, होइन, एक्सचेन्ज गरेपछि, त्यो कुरा हो। Value of product items is closely related to its function or purpose. Value is the ratio of worth of functions of the price or cost of the product. Ratio price र कस्टको रेसियो छ। Okay, the value ratio shows the relationship between value, function and cost. It can be calculated using following formula. Value भनेको function divide by cost. Function भनेको जस्तै हामीले कतिमा बेचिरहेको छौँ, 200मा बेचिरहेको छौँ, त्यो भनेको फङ्सन भइहाल्यो, 200को फङ्सन दिइरहेको छ, डिभाइडेड बाई कस्ट कति परेको छ, 100 रुपियाँ। सो भ्यालु भनेको 2 टाइम्स भइहाल्छ। Where value is equal to utility or level of satisfaction from a product. Function भनेको एक्सपेक्टेड प्राइस, होइन, expected price of a product to which customer are ready to pay. त्यसै कस्ट भनेको expected cost of the product, त्यही कुरा हो, होइन? त्यसपछि इक्जाम्पलको लागि value ratio should be greater than 1, होइन? ग्रेटर देन 1 भयो भने हाम्रो प्रफिटमा कन्भर्ट हुन्छ, न त भ्यालु नै वानभन्दा कम भयो भने त हाम्रो कस्ट नै बढी भयो, हो कि होइन? यदि भ्यालु नै पोइन्टमा आयो भने त हाम्रो सेलिङ प्राइस कम हुन्छ, कस्ट बढी पर्छ। ओके, सो त्यही भएर जहिले पनि ग्रेटर देन वान हुनुपर्छ भ्यालु रेसियो है। Value ratio should be greater than one है, greater than one when expected price exceeds cost of the product. Okay, value ratio. A high value ratio can contribute more to the product profitability. High value छ भनेपछि high value ratio can be contribute more to the product profit. High, जति धेरै भ्यालु छ त्यति धेरै प्रफिट छ। Okay, it can be illustrated with following example, जस्तै selling price per unit of a product is 900 and its production cost per unit is 600. Required value of product कति हुन्छ त? भ्यालु अफ प्रडक्ट भनेको फङ्सन डिभाइड बाई कस्ट भनेको 900 divide by 600, 1.5 times भइहाल्छ। ओके, सिम्पल छ यति। त्यसपछि अगाडि हेरौँ। What is value analysis? Explain the types of value in brief भनेर भनेको छैन, 2072मै आएको छ यो कुरो है, 5 मार्क्समा आएको छ। सो हेरौँ, value analysis may be defined as the systematic analysis and study of the factors of affecting the cost of the production at a given product such that maximum is achieved होइन, धेरैभन्दा धेरै हामीले अचिभ गर्नुपर्छ भनेर without sacrificing the value of the product. फेरि प्रोडक्टमा चाहिँ सेक्रिफाइस हुन भएन, ओके, भ्यालुमा चाहिँ है, at a minimum cost. Okay, the concept was first developed by Lawrence D. Miles of USA. Under this concept, character wise cost of an item such as quality design, methods of production, etc. are suited with a view to reduce the ultimate cost of the product. यदि हामीले कुनै पनि चिज क्वालिटी डिजाइन गर्यो भने चाहिँ त्यसको कस्ट पनि कम पर्छ र भ्यालु पनि इन्क्रिज हुन्छ। ओके है, value analysis provides an integrated systematic technique to seek aggressive and reduction है, यहाँ aggressive and reduction. It is widely used to describe the application of production technique है, widely used to describe the application of production technique. Production technique चाहिँ अलि राम्रो हुनुपर्छ। Okay, to existing products or service, to existing products or service, the focus being on, focus केमा हुन्छ त, being on increasing the value of the internal activities, benefits होइन, बेनिफिट्सको चाहिँ इन्क्रिज हुनुपर्छ। जति धेरै भ्यालु तपाईँले इन्क्रिज गर्नुहुन्छ त्यति धेरै मा बेच्न सक्नुहुन्छ नि त, त्यही कुरा हो। Okay, with reducing the cost and effort होइन, एफर्ट र कस्ट भनेको रिड्युस गर्नुपर्छ। The major advantage of value analysis is cost reduction. Major value analysis भनेको कस्ट रिडक्सन मेजर एडभान्टेज हो, भ्यालु म्याक्सिमाइजेसन, कस्ट रिडक्सन र value maximization. Okay, major advantage हो है। सोर्स अदर्स are के अरे, some others are it is among the most economical manufacturing process. Most economical manufacture process भनेको कम से कम कस्ट लागत गरेको process. Okay, this process ensures quality in product. र यो प्रडक्टले क्वालिटी पनि डिक्रिज गर्दैन, क्वालिटी पनि सेम रहन्छ भन्छ। Only the most suitable products lines are carried. जुन प्रडक्ट ठ्याक्क सुट हुन्छ त्यही प्रडक्ट युज गरिन्छ। ओके, जुन प्रडक्ट लाइन ठ्याक्क सुट गरिन्छ त्यही युज गरिन्छ, त्यो कुरा हो। ओके, टाइप्स अफ भ्यालु के के छ? Use value, aesthetic value, cost of money value होइन। ओके, यो कुरा चाहिँ पढ्नु होला त है। त्यसपछि 2076मा के सोधेको छ? Difference between cost reduction and cost control already अघि हामीले गरिसक्यौँ। Nature and scope of cost reduction 2073मा सोधेको छ। Nature and scope of cost reduction, nature and scope of cost reduction के के हुन्छ त? प्रोडक्ट डिजाइन होइन, प्रोडक्ट डिजाइन गरेर, राम्रो प्रोडक्ट डिजाइन गरेर हामीले आफ्नो कस्ट कन्ट्रोल गर्न सक्छौँ, रिड्युस गर्न सक्छौँ, कन्ट्रोल होइन रिड्युस गर्न सक्छौँ। त्यसै factory organization and production method होइन, फ्याक्ट्रीलाई हामीले कुनै पनि अर्गनाइजेसनलाई राम्ररी एनालाइसिस गरेर चाहिँ यो काम हामीले नगरे पनि भइहाल्छ होइन। सो प्रोडक्सन मेथड, यो प्रोडक्सन मेथड हामीले फलो गऱ्यो भने बेटर, अलि फास्ट फास्ट हुन्छ र कस्ट पनि हाम्रो रिड्युस भइहाल्छ। त्यो कुराहरू हामीले गऱ्यो भने कस्ट रिडक्सन भइहाल्छ होइन। Nature and scope of cost reduction, यो कुरा। प्रोडक्ट डिजाइन भनेको factory organization, product method, production planning and control होइन, प्लानिङ एन्ड कन्ट्रोल प्रोडक्सनमा गऱ्यो भने त्यो भइहाल्छ। Administrative areas, marketing areas, marketing एरियाजमा अलिक कम सोचेर कस्ट गर्ने होइन, ठ्याक्क ठाउँमा कस्ट गर्ने। एडमिनिस्ट्रेटिभ एरिया भनेको अफिस एरियाहरूमा, अफिसमा के केमा कस्ट कन्ट्रोल गर्न सके, कस्ट रिड्युस गर्न सकिन्छ, यो कुरामा यो प्रोसेस हामीलाई चाहिएको छैन या एउटा एक्स्ट्रा स्टाफ चाहिएको नै, यही स्टाफले अरू काम पनि गरिहाल्छ भनेर त्यसै पनि कस्ट रिड्युस गर्न सकिन्छ। ओके, फाइनान्स एरियाज भयो होइन, त्यसै पर्चेज एन्ड मेटेरियल कस्ट होइन, मेटेरियल मगाइरहेको छ नि त्यसमा पनि हामीले कस्ट रिड्युस गर्न सकिन्छ। एकैचोटि ह्युज अमाउन्टमा मेटेरियल किन्यो भने डिस्काउन्ट आउन सक्छ, या नजिकैको सप्लायरसँग मगायो भने डिस्काउन्ट आउन सकिन्छ। किन नजिकैको? किनकि त्यो ट्राभलिङ कस्ट कम लाग्छ नि त मेटेरियल मगाउनको लागि, ओके। डेलिभरी चार्जहरू कम लाग्छ, त्यो अनुसार ठ्याक्क टाइममा मगायो भने कस्ट कन्ट्रोल गर्न सकिन्छ है। डाइरेक्ट मेटेरियल कस्ट रिडक्सन त्यही कुरा, direct labour cost reduction, overhead cost reduction, okay. यो कुराहरू अघि पनि हामीले पढेको थियो त्यो लाइनमा है। 74मा value analysis is one of the important and powerful technique of cost reduction है। त्यही भ्यालु एनालाइसिसकै कुरा गरेको छ, ओके। यो के अरे कन्सेप्ट अफ भ्यालु एनालाइसिस अघि नै गरेको। त्यसपछि systematic operation value analysis involves the following procedure। के के प्रोसिजरहरू छ त? आइडेन्टिफिकेसन अफ प्रब्लम, पहिला प्रब्लम आइडेन्टिफाई गर्ने, त्यसपछि कलेक्टिङ इन्फर्मेसन, इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसपछि एसेसमेन्ट अफ भेरियस अल्टरनेटिभ्स, अरू के के अल्टरनेटिभ्सहरू हुन सक्छन् त्यो हेर्ने है, evaluation and selection of alternatives। त्यसपछि जति हामीले एसेस गरेको छौँ के के अल्टरनेटिभहरू छ त्यहाँबाट सबै अल्टरनेटिभ इभ्यालुएट गर्ने र एउटा बेस्ट सेलेक्ट गर्ने, ओके है। यहाँ हेर्नुहोस्, पहिला आइडेन्टिफाई गर्ने है, पहिला आइडेन्टिफाई गर्ने प्रब्लम के हो भनेर, त्यसपछि इन्फर्मेसनहरू कलेक्ट गर्ने होइन, प्रब्लम के हो आइडेन्टिफाई गरेर त्यसपछि अरू डाटाहरू कलेक्ट गर्ने, इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसपछि अल्टरनेटिभ हेर्ने। त्यो इन्फर्मेसनहरू सबै कलेक्ट गरिसकेपछि के के अल्टरनेटिभ हुनसक्छ त, ओके, यो प्रब्लमको त्यो अल्टरनेटिभहरू हेर्ने, त्यसपछि त्यो अल्टरनेटिभहरूलाई इभ्यालुएट गर्ने, ओके, र बेस्ट छान्ने त्यहाँबाट यो अल्टरनेटिभ चाहिँ बेस्ट छ यो लगाइदिउँ भने त्यही हो। Identification of problem, collection information, assessment of various alternatives, evaluation and selection of alternatives होइन, इभ्यालुएट गर्ने र एउटा बेस्ट अल्टरनेटिभ सेलेक्ट गर्ने, त्यसपछि इम्प्लिमेन्ट गर्ने, जुन सेलेक्ट गरेको छ त्यही अल्टरनेटिभ इम्प्लिमेन्ट गरिदिने होइन, त्यसपछि फलो अन एक्सन, इम्प्लिमेन्ट गरिसकेपछि त्यसपछि चेक गरिराख्ने यो ठिक भइरहेको छ कि छैन भनेर, ओके है। त्यसपछि लास्टमा यो नुमेरिकल क्वेसन छ। यो नुमेरिकल क्वेसन भनेको यति इजी छ, यति इजी छ, के भन्नु कति इजी छ होइन। यहाँ हेर्नुहोस्, expected price of the product भनेको कति छ? 1000 छ। एक्सपेक्टेड प्राइस भनेको सेलिङ प्राइस है, सेलिङ प्राइस पर युनिट होइन, यो कति छ? रुपिज 1000। एक्सपेक्टेड प्राइस भनेको सेलिङ प्राइस त हो नि। त्यसपछि एक्सपेक्टेड डिस्काउन्ट भनेको 10% छ, सो डिस्काउन्ट है, सेलिङ प्राइस त्यसो भएन, एक्सपेक्टेड प्राइस भनौँ, एक्सपेक्टेड प्राइस डिस्काउन्ट कति दिन्छ यिनीहरूलाई? डिस्काउन्ट भनेको 10% अन प्राइस है। त्यसपछि expected production and cost of product भनेको होइन, cost of expected cost of product 400 होइन, र expected design cost of product भनेको designing cost of product, design गर्ने, designing cost of product 50 rupees भनेपछि भ्यालु कति भयो, भ्यालु अफ प्रडक्ट कति भयो भनेर सोधेको छ। सो भ्यालु अफ प्रडक्ट कति हुन्छ? Value of product is equal to sales minus discount divided by होइन, डिस्काउन्ट गरेपछि त सेल्सको प्राइसमा डिभाइडेड बाई कति हुन्छ? Expected cost of product plus expected cost of product plus cost of के अरे डिजाइनिङ कस्ट, डिजाइनिङ कस्ट भन्नाले टोटल कस्ट होइन। सेल्स माइनस डिस्काउन्ट कति हुन्छ? 1000 minus 10% of 1000 होइन, 10% घट्यो भने र टोटल कस्ट कति? 400 प्लस 50 भनेपछि कति भयो? 1000 माइनस 10% गऱ्यो भने 900 divided by 450 कति भयो? भ्यालु भनेको 2 टाइम्स भइहाल्यो। यति इजी च्याप्टर छ, च्याप्टर सकिहाल्यो। ओके, आधी घन्टामा च्याप्टर सक्यो। थ्योरी क्वेसनहरू छ, मैले तपाईँहरूलाई थ्योरीहरू बुझाइदिएँ, यही थ्योरीहरू आउने हो आए पनि होइन, यही थ्योरीहरू नै छ च्याप्टरमा है। ओके, यो इम्पोर्टेन्ट छ। त्यसपछि यही कुरा त यो इम्पोर्टेन्ट छ होइन, भ्यालु अफ यो पनि इम्पोर्टेन्ट छ, जति पनि गराएको छ सबै इम्पोर्टेन्ट छ। यो पनि लाइन इम्पोर्टेन्ट छ, यही नै तल गराएको tools and techniques of cost reduction भनेको है, यो पनि इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ। थ्योरीहरू हेरेर जानुहोस् है सबै। ओके, यसबाट नुमेरिकल चाहिँ सोध्दैन खासै, नुमेरिकल सोधे पनि यति यही हो, भ्यालु अफ प्रडक्ट निकाल्नको लागि सोध्छ। भ्यालु अफ प्रडक्ट भनेको कति इजी छ होइन, सिधै जति अब सेलिङ प्राइस छ मेन होइन, net selling price divided by total cost. Okay, त्यति हो। ओके, बाँकी यो च्याप्टर सक्यो। अब सन्डेदेखि चाहिँ हामीले स्ट्यान्डर्ड कस्टिङ गर्छौँ है।
ओके, अब तपाईँहरूको इक्जाम आइसक्यो, मजाले प्र्याक्टिस गर्नुहोस् है। र अरू उपाय छैन। अब इक्जाम आइसक्यो, मजाले प्र्याक्टिस गर्नुहोस् है। र केही नबुझेको कुरा भयो भने चाहिँ सोध्नु होला, होइन? तर प्र्याक्टिस मजाले गर्नुहोस् है। अब रुटिन बनाउनुहोस्, होइन? धेरै टाइम त छैन, तर रुटिन बनाउनुहोस् र सकेसम्म धुवाधार पढ्नुहोस्। ओके, अरू कामहरू छोडेर धुवाधार पढ्नुहोस्। रिजल्ट राम्रो आएपछि तपाईँको फ्युचर पनि। अब धेरै जस्तो नेपालमा के छ भनेपछि तपाईँको रिजल्ट आउनुपर्छ कि है। तपाईँले कसैलाई जज गर्ने भनेको तपाईँको रिजल्ट अनुसार यहाँ जज गर्छन्, तपाईँको स्किल्स कसैले पनि हेर्दैन है। बाहिरतिरको थाहा छैन मलाई, तर नेपालमा चाहिँ यहाँ कसैले तपाईँको सुरुमा चाहिँ, पछि त तपाईँको स्किल्स नै काम लाग्छ, तर सुरुमा तपाईँको स्किल्स कसैले हेर्दैन, तपाईँको रिजल्ट कसरी आएको छ, होइन? सो त्यो नै हेर्छ। सो त्यही भएर चाहिँ ओके, राम्रो ठाउँमा यदि त्यसरी काम गर्नु छ भने चाहिँ रिजल्ट राम्रो ल्याउनुपर्छ, इम्प्रेसिभ रिजल्ट आउनु देखाउनु पऱ्यो नि त। होस्, हाम्रो यही रिपोर्ट कार्ड, होइन? बच्चामा अब ठिक छ, छोडिदिनु, पछि कुरा गरौँ। जस्तै अब कुनै कुनै बच्चाको राम्रो रिजल्ट आउँछ भनेपछि, होइन, अब कोही नयाँ पाहुनाहरू आउँछ भने तिनीहरूको घरमा त्यो बच्चाले रिपोर्ट कार्ड लिएरै आउँछ कि। ओके, ए मेरो रिपोर्ट कार्ड भनेर चिन्न जान, होइन, रिपोर्ट कार्ड लिएर आउँछ, मेरो रिपोर्ट कार्ड भनेर। ओके, सो त्यस्तो हुन्छ है। Okay, yes, good day everybody, see on Sunday है। सन्डेदेखि चाहिँ हामीले स्ट्यान्डर्ड कस्टिङ गर्छौँ है। बाई।